हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भ्लगमा है। र अहिले चाहिँ बेलुका भयो अनि बेलुका कति बज्यो भन्दाखेरि 5 बज्नु आँट्यो है। अनि म स्कुलबाट आएर भर्खर एकछिन आराम गरेर चाहिँ अब चाहिँ म अलिकति यता नयाँपट्टि है सफा गरौँ भनेर भन्दैछु नि त हो। त्यही भएर चाहिँ यहाँ हेर्नुहोस्, झाडु बोकेर चाहिँ अब म जाने हो सबसे माथिल्लो जग्गा यहाँ माथि। हेर्नु है त, यहाँ हेर्नुहोस्, अब यहाँ बनाएर चाहिँ यत्तिकै छ हो, किनकि मैले नभ्याएको पनि हो। प्लस अब अस्तितिर चाहिँ यहाँनिर सामानहरू थुप्रै थियो नि त हो, त्यही भएर चाहिँ मैले बनाउनु भ्याएको थिइनँ, सफा गर्नु पाएको थिइनँ है। अनि अब आज चाहिँ अलिकति टाइम पाएर चाहिँ बढाल्नु गइरहेको छु। यो चाहिँ हो सिँढी, यो सिँढीको त यहाँ सर्टिङ निकालेको पनि छैन हो, पानी पनि हाल्नुपर्ने हो। क्योरिङ गर्नु एक दुई दिन भयो भ्याएको छुइनँ। अब चाहिँ यहाँ सबसे माथिल्लो छतमा चाहिँ बढाल्दैछु है, अब सफा गर्दैछु। यहाँ हेर्नु, यहाँ पनि अस्ति भर्खर यहाँ वरिपरि इँटाहरू लगायो नि त, त्यो चाहिँ पानी उयो नहोस् भनेर होइन, के अरे तलतिर पानी नचुहोस् भनेर। र अब चाहिँ म यहाँनिर सफा गर्न गइरहेको छु। हेर्नुहोस्, यहाँबाट चाहिँ हाम्रो घुम्ती यस्तो देख्छ है। This is our Ghumti, यो हाम्रो घुम्ती। अनि यहाँ पर नै देख्दै गरेको गाउँ चाहिँ चङ्पाना हो। लु अब चाहिँ काम सुरु गर्ने हो म। हेर्नु, यहाँ पनि के अरे त्यो बुकतिर पजल खेल्थ्यो नि, त्यस्तै भइरहेछ। यहाँबाट कता मैला यता बढाल्नु भन्दै झाडु यो लामो भएकोले गर्दा, नरम भएकोले गर्दा राम्रोसँग बढालिएन नि त। यता लानु कि उता लानु भयो। लु यहाँ चाहिँ बढाल्नु अलिकति डिस्टर्ब भएर चाहिँ अब यसलाई चाहिँ यो बोर्डरलाई चाहिँ फुटाउँदैछु है। यो अस्ति बनाएको तर नभ्याएर चाहिँ यसरी यत्तिकै छोडिरहेको थिएँ। म त मिस्त्रीले गर्छ होला भन्दै थिएँ, तर नगर्दो रहेछ। यसले चाहिँ डिस्टर्ब भयो नि त बढाल्दा, त्यही भएर चाहिँ अब यसरी निकाल्दैछु, फुटाउँदैछु। यसो गर्नुहुन्छ कि हुँदैन, तर मैले चाहिँ ला फुटाइदिएँ। अब यसरी पक पक त निस्किँदैछ, कोही ठाउँ चाहिँ अलिकति हुँदैछ। यसरी रात पर्नु आँट्यो, नभ्याउने रहेछ। अब यहाँ अर्को ठाउँ यसरी निस्किँदैन। अब यसरी फुटाए सबै चाहिँ बढाल्नु नभ्याउने रहेछ। यति चाहिँ बढाल्दैछु अहिले।
होइन, यहाँ बढाल्दा लागेको। ए हो, यो अब यो सबै एरिया चाहिँ बढाल्नु भ्याइनँ हो। र यो जति तोडेको छु अब यसलाई चाहिँ म यहाँ बोरामा थुपार्दैछु। हेलो, आज चाहिँ अब नेक्स्ट डे हो है। हिजो चाहिँ मैले हिजोको यसमा चाहिँ कम्प्लिट गर्नु पाइनँ नि त है, किनभने बढाल्दै थिएँ हो, घरमा एकछिन मान्छे आयो होइन, त्यहाँबाट फेरि उनीहरूसँग बात गर्दा गर्दा ढिलो भयो, त्यहाँबाट चाहिँ इन्कम्प्लिट भएर चाहिँ रात पऱ्यो हो, त्यही भएर चाहिँ अलिकति मात्रै गरेको थिएँ। र रिमेनिङ पोर्सन अझै छ सफा गर्नु र त्यो गर्नु गइरहेको छु। सो हेर्नुहोस् है, अब फेरि जाँदैछु म है यहाँनिर बोरा लिएर, किनकि हिजो बढाल्दाखेरि त्यो थुप्रो त्यो सिमेन्टको टुक्राहरू हुन्छ नि, हत्योहरू निस्केको थियो नि त, र त्यसलाई चाहिँ एक ठाउँ फेरि बटुल्नुको लागि चाहिँ म जाँदैछु। लु अब सिँढी उकालो लागेँ। हेर्नुहोस्, हिजो चाहिँ यति मात्रै, यति पोर्सन मात्रै बढाल्नु पाएँ, किनकि बिचबिचमा चाहिँ यस्तो ब्रेक उयो थियो नि त, बोर्डर थियो नि त हो सिमेन्टको, र त्योहरूलाई टुटाउँदा फुटाउँदाखेरि चाहिँ यति मात्रै गर्नु पाएको थिएँ। र अब आज रिमेनिङ यता हेर्नु, यो सबै सफा गर्छु। यति यहाँनिर हद्दो भयो। यसरी योहरू चाहिँ सबै यसरी बटुल्दै यहाँ बोरामा थुपारेको, किनकि यहाँबाट बोकेर लानु पनि सक्दिनँ हो। अन्त यो दुईवटा बोरामा चाहिँ थुपार्दैछु। यो थुपाऱ्यो भने चाहिँ भोलि पर्सि काम लाग्छ कि भनेको, किनकि फ्याँक्यो भने यहाँ मुनि फ्याँक्दाखेरि त एकदम टाइम लाग्ने रहेछ, बरुभन्दा चाहिँ यहाँ बोरामा बटुलेको हो। भोलि पर्सि काम लाग्यो भने पनि ठिकै छ है, भोलि ढलाइतिर रफ ढलाइहरूतिर काम लाग्यो भने पनि ठिकै छ, नत्र भने फ्याँक्दा पनि ठिकै छ। तर यसमा चाहिँ बलुवा र सिमेन्ट चाहिँ पुरै छ, त्यही भएर चाहिँ काम लाग्छ जस्तो लाग्दैछ। हेर्दैछु। यति सफा गर्नु मलाई 2 दिन लाग्यो। भोलि घर बनिएर भने त मलाई साह्रो पर्ने रहेछ जस्तो लाग्दैछ, किनकि गर्नुपर्ने एक्लै हो।
दादा आएको बेलामा त सघाइदिन्छ हो, अरू बेला त एक्लै नै हो, नानीले के गर्ने होइन। त्यही भएर चाहिँ साह्रो पर्छ जस्तो लाग्दैछ है। यस्तो छ काम। यो चाहिँ अब म यहाँ बिहान बेलुका स्कुलबाट आएर गर्दैछु है, किनकि दिनभरि त अब स्कुलमा हुन्छु, अनि त्यस बेलुका आयो यहाँ एकछिन काम गऱ्यो, त्यहाँबाट अब एकछिनमा अरू काम हुन्छ। यहाँ यसरी तोड्नुपर्छ, तोड्दैछु यो बिटलाई चाहिँ तोड्नु पर्दो रहेछ नि, नत्र भने त बढाल्नु अप्ठ्यारो हुँदो रहेछ नि त हो। यसरी तोड्दैछु, यो सबै तोडेर चाहिँ फेरि यहाँ बटुल्दै चाहिँ यहाँ बोरामा हाल्दैछु। दुई बोरा चाहिँ बनाइसकेँ हो, पारेर। काठको टुक्राहरू पनि छ, यो चाहिँ तल एकदम कम्मर दुख्छ, कम्मर दुख्यो। हेर्नु यस्तो ढेकाहरू छ, यसलाई कहाँ फ्याँक्नु हो, बोकेर जानु पनि सक्दिनँ। यहाँ हेर्नु दुई बोरा बनाइसकेँ। ए यहाँ छ अलिकति, कोही ठाउँ त यो पक्का भइसकेछ, फुटाउनु पनि साह्रो पर्यो। अब चाहिँ बढार्नु सकिनँ हो, कम्मर पुरा दुख्यो, त्यही भएर चाहिँ पानी लगाएर नै यहाँ सफा गरौँ भन्दैछु। हेर्नु पानी जोडिसकेको छु, अनि अब चाहिँ छेरेर पारेर सफा गर्ने पखाल्ने हो। छेरेर पार्नु पनि पिर्छ हो, फेरि कम्प्लेन आउँछ। यस्तो छ है साथी हो, गाउँमा यस्तो छ हालत। अब चाहिँ यहाँ पानी हालेर यसरी सफा गर्दैछु, पखाल्दैछु। क्युरिङ नगरेको पनि 2-3 दिन भयो, अब त हुन्छ होला भनेर हेरेको खोइ।
पर्छ भनेर चाहिँ अब यहाँ टाढोबाट देखाउँदैछु।
छोराएन भनेर, जोराएन भनेर।
बडाले हत्तो भयो नि त, अन्त पानीले सफा गरिदिएको।
छोडिराखिदिनु अन्त त्यो।
के हेरेर पारेको, हेरेर पारेको म छोराको।
अब गरम पानी लागेन। त्यस्तो लाग्यो।
लाग्दैछ।
निकाल के हो बे निकाल के भोलि ड्युटी जान नि त।
तल्लोपट्टि गर्नै छ अझै सफा।
कृषकको बहिनीले बिहा गरिसक्यो?
हँ, को बहिनी?
त्यो बहिनीले बिहा गर्यो कृषकको?
अह, अब यो गरेर फेरि तल छ सफा गर्नु हो।
कहाँ?
तल्लो च्याल्याङल्याङ छ नि तल्लो पनि
अहिले नगरे नि हुन्छ सफा,
मिलाउनु पऱ्यो नि एक साइड।
आफै गरिदिन्छ, आफै गरिदिइहाल्छ,
हँ, अबै गरिहाल्नु।
आफै गर्छ। यो टिभी त पुरा।
ल झन्डै रात परिगयो आज पनि, तर पनि यतिको सफा गरिसकेँ पानीहरू हालेर यसरी। अझै पनि यति चाहिँ रह्यो, अब हत्तु भए। अब चाहिँ यति चाहिँ भोलि गर्ने हो। फेरि पुरा यो बलौटाहरू निस्केर चाहिँ एकदमै साह्रो पऱ्यो सफा गर्नु। यतिको भयो। अनि अब चाहिँ काम सकेँ, हत्तु भएँ हो। र अब पुरा यसमा चाहिँ धुलो, अघि धुलो उडेको देख्नुभयो है, त्यही भएर चाहिँ यो लुगाहरूमा पुरा धुलो लागेको छ, त्यही भएर चाहिँ फ्रेस हुने हो। फाइनली अब सबै काम सकेँ, माथिको है बडालको कुराहरू सबै सकेँ। अब रात पनि पर्यो, अब चाहिँ खाना बनाउनु जाने हो। र आजको भ्लग यति नै थियो है। देखाउनु कारण चाहिँ के भन्दाखेरि कति खाएको मात्रै है, घुमेको मात्रै, नाचेको मात्रै देखाउनु भनेर चाहिँ आज यसो काम गरेको पनि देखाएको नि हो। अनि त्यो चाहिँ के भने मेरो अब माथि उयो बनाएको देखेको चाहिँ कति भएको थियो नि त सफा नगरेको है, किनकि त्यो काम भइरहेको थियो, त्यही भएर चाहिँ त्यतिकै छोडिरहेको थिएँ। र चाहिँ अहिले फाइनली त्योहरू पनि बिटहरू पनि सबै फुटाउनु थियो है। अन्तखेरि चाहिँ पानी हालेर मजाले सफा गरेको त्यति नै थियो। सो आजको भ्लग हेरिदिनु भयो तपाईँहरूले, धेरै धेरै धन्यवाद। लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला।